सेती अञ्चल अस्पताल धनगढीमा विशेषज्ञ 23 पदमा 31 जना चिकित्सकको दरबन्दी रहेकोमा हाल 16 जना विशेषज्ञ चिकित्सक छैनन्। दरबन्दी भन्दा आधा कम विशेषज्ञ हुँदा त्यसको मारमा बिरामीहरू परेका छन्।
टाइममा डाक्टरहरू नआएको पनि देखिरहेको छ। अब त्यस्तै गाउँघरमा यस्तै पेसेन्टहरू बिरामीहरू आउँछ, तिनीहरू पनि भनिरहेको छ टाइममा नआएको पनि छ भन्ने कुरा चलिरहेको छ।
दरबन्दी अनुसार चिकित्सकको पदपूर्ति नभएपछि अस्पताल विकास समितिले स्थानीय स्तरबाटै 6 जना विशेषज्ञ डाक्टरहरू राखेको छ। तैपनि मुटु रोग विशेषज्ञहरूको दरबन्दी कायम भएको 2 वर्ष बित्ता पनि पदपूर्ति हुन सकेको छैन। अस्पतालमा मानसिक रोगका चिकित्सकको दरबन्दी छ, तर मानसिक रोगीका चिकित्सक र उपचारका लागि भवन समेत छैन। एउटै भवनमा सर्जन र ओपीडी कक्ष सञ्चालन हुँदा रोगको संक्रमण बढ्ने सम्भावना देखिएको छ। सर्वसाधारणहरूले चिकित्सकको अभाव देखाइरहँदा अस्पताल प्रशासनले भने भौतिक संरचना तथा आधुनिक उपकरण नहुँदा समस्या भएको बताउँदै आएको छ।
पूर्ति मात्रै भएर पनि भएन र सँगसँगै उहाँलाई चाहिने आवश्यक जनशक्ति र उहाँलाई चाहिने उपकरण पनि सँगसँगै उपलब्ध हुनु सँगसँगै भएको खण्डमा मात्रै हामीले चाहिँ अब आगामी दिनमा सेवा प्रवाह गर्न सक्छौँ। नत्र म्यान पावर मात्रै अथवा डाक्टर मात्रै थपियो, उहाँ आउनुभयो र अरू त्यससँग चाहिने उपकरण र जनशक्ति भएन भने फेरि खासै डाक्टर आएको कुनै महत्त्व राख्दैन।
स्थानीय निकायका जनप्रतिनिधि समेत अस्पतालमा विशेषज्ञ चिकित्सकसँगै भौतिक र प्राविधिक पक्ष सुधारको आवश्यकता औल्याउँछन्।
यहाँ त्यति खासै होइन सुविधाजनक छैन। यहाँ के भनेपछि कसैले त्यति खासै कन्ट्रोल चाहिँ एकदम हेरिराखेको छैन कर्मचारीहरूले होइन। धेरै जसो समस्या परिरहेको छन्, यताउता अलि समस्या नै छ।
सरकारले 50 शैय्याको अनुमति दिएको र अस्पतालको स्तर उन्नति गरी 300को शैय्यामा पुर्याइएको छ, तर यस अनुसारको उपकरण भने अस्पतालमा छैन। 4वटा रहेको आईसीयू कक्ष पनि अपर्याप्त छ। एबी न्यूज खबरका लागि धनगढीबाट भानुभक्त आचार्यको रिपोर्ट।